सुन्दै आएका छौँ कि हाम्रो वाटर रिसोर्सको स्कार्सिटिजहरू ठाउँ ठाउँमा अलिकति समस्या बढ्दै गएको हामीले अनुभव गरेरै हामीले यो विषयमा केही काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब यो दुईवटा प्रेजेन्टेसन सुन्ने मौका आयो। मैले तराईको पनि र पहाडको पनि दुइटै मैले थोरै उहाँको प्रस्तुति सुनेँ। म त्यति धेरै यो यसका सम्पूर्ण विषय विधा अथवा विषयवस्तुमा त्यति धेरै चाहिँ म ज्ञान त मलाई कमै छ, तर पनि मैले एउटा कुरा चाहिँ यहाँ राख्नुपर्छ जस्तो लाग्यो। हामी यहाँ के छ भने अब पानीको एउटा सोर्सहरू चाहिँ त्यति लिमिटेड चाहिँ होइन जस्तो लाग्छ। हामीसँग सोर्सहरूमा त्यति ठुलो समस्या होइन। हामीलाई गर्नुपर्ने हाम्रो त्यो व्यवस्थापनको कार्य चाहिँ हाम्रो ठिक ढङ्गले भएको छैन कि जस्तो लाग्यो। म यहाँ बस्नुको कारण पनि प्रेजेन्टेसनहरूमा हामीसँग डेटा छैन, स्टडी छैन भन्ने छैन। हामीले डेटा स्टडी गऱ्यौँ, स्टडी कहाँ गएर बस्छ? अब यो आज पछाडि यो स्टडी अब हराउने हो कि अथवा यो विषय हामीलाई अब खोजीनीति नहुने हो कि भन्ने कुरा एउटा भयो। त्यसले गर्दा मैले चाहिँ के चाहिँ मैले सुझाव राख्छु भने अब हामीले एउटा सबैभन्दा ठुलो कुरा चाहिँ हामी आज यहाँ जतिजना छौँ यी सबै हामी या त इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको काममा इन्भल्भ भएकाहरू छौँ, नीतिका काममा इन्भल्भ भएकाहरू छौँ, हामी सेवासँग जोडिएका सबै हामी लगभग लगभग स्टेक होल्डर हामी यहाँ चाहिँ छौँ। यो कमन एजेन्डा छ। एउटा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो South Asia Pacific regions भनेको चाहिँ पिपुल्सको हब हो। यहाँ 60-70% मानिसहरूको चाहिँ वासस्थान यो ठाउँमा छ, हामी यही रिजनमा छौँ। र अरू देशहरूको मैले अलिअलि सुन्ने मौका पाएको छु, यो भयङ्कर आगामी केही दशकमा यो साह्रै ठुलो समस्या आउँछ र हामीले अहिले धेरै धेरै हार्डवर्क गर्नुपर्छ भनेर अरू देशका चाहिँ रिसर्चरहरू अथवा चाहिँ इन्स्टिट्युसन्सहरू, गभर्मेन्टहरू, प्राइभेट सेक्टरहरू चाहिँ एकदमै यो भनौँ न अब रात दिन लागेर काम गर्नुपर्छ भन्ने त्यस्तो किसिमको फिलिङ्स आएको छ। हामीले मलाई लाग्छ त्यसको तुलनामा हामी केही पनि गरेका छैनौँ, हामी जिरो लेभलमै छौँ जस्तो लाग्छ। त्यसो हुँदा म चाहिँ एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने हाम्रो सबभन्दा फर्स्ट प्रायोरिटी त्यो मन्त्रालयको साथीहरू सबैजनालाई म सुरुवात चाहिँ गर्न भन्छु कि हामीले एउटा एक्सपर्टहरू, एक्सपर्ट इन्स्टिट्युसन्स र एक्सपर्टको हामीसँग रोस्टर हुनुपर्छ। पहिला चाहिँ हामीसँग चाहिँ विज्ञहरूको यो चाहिँ वाटर रिसोर्स म्यानेजमेन्टको लागि as a human resource र एज अ इन्स्टिट्युसन्सको रूपमा हामीसँग चाहिँ डेटाबेस हुनुपर्छ। उहाँहरू चाहिँ यो कन्टिन्युस हामीले होल कन्ट्रीको चाहिँ स्टडी गर्ने स्ट्राटेजीहरू लिएर अगाडि जानुपर्छ। हामीसँग जति स्टडी अलरेडी भएको छ त्यसलाई पनि हामीले एउटा कम्पाइलेसन गरेर as a data base, data ब्याङ्कहरू हामीले तयार गर्नुपर्छ। त्यो सबैको लागि हामीले चाहिँ एक्सेसिबल बनाउन सकिन्छ, त्यति जटिल काम छैन यो। तर यो कामको लागि हामीसँग चाहिँ कन्टिन्युस रिसर्च एन्ड डेभलपमेन्टको काम गर्नुको लागि युनिभर्सिटी चाहिँ अनिवार्य जोडिनुपर्छ। हामीले विश्वविद्यालयसँग सहकार्य गरिएन भने यो चाहिँ अव्यवस्थित भएर जान्छ। त्यो कारणले गर्दा हामी चाहिँ पब्लिक प्राइभेट र चाहिँ एकाडेमियाको बिचमा एउटा चाहिँ सञ्जाल चाहिँ हामीले बनाउँ, त्यसमा त्यस्तो ठुलो मैले समस्या म देख्दिनँ। यहाँ कस्तो के हो भने अब त्यति धेरै अब साइन्सको कुराहरू हामीले त्यस्तो चाहिँ धेरै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सबैजनाहरू यो विषय बुझ्नु नै हुन्छ, त्यो मैले त्यति लामो समय लिन्न। मलाई एउटा दुईवटा कुरा चाहिँ के चाहिँ भन्न मन लाग्यो भने रेगुलेसन पनि हामीलाई खास जरुरी छैन, त्यो रेगुलेसन गर्ने विषय पनि होइन, त्यसलाई पनि हामी केन्द्रित हुनु पर्दैन। हामीले के हो भने पानी हामीले सप्लाई गर्ने मेकानिजम हामीले चाहिँ के हो भन्ने कुरामा खोज्नु पऱ्यो। कहाँ रेगुलेसन गर्ने मान्छेले त अनावश्यक रूपमा युज गर्दैन, हामीले उनीहरूलाई अल्टरनेटिभ्स दिन पऱ्यो, उनीहरूको लागि हामीले चाहिँ अभाइलेबल गराउनु पऱ्यो। हामीलाई थाहा छ, तपाईँले सोध्नु भएको छ, हामी काठमाडौँ भ्यालीमा अब दुई चार दिन पानी परेन भने अब यहाँ के हुन्छ, एकदमै हाम्रो क्लाउडी हुन्छ होइन, एयर पल्युसन एकदमै हुन्छ होइन, एकदमै भिजिबिलिटीहरू पुरै जान्छ। किन त्यो भइरहेछ भन्दा यो चाहिँ पल्युसनको चाहिँ सप्लाई भइरहेछ होइन, पल्युसन हामीले गरिरहेछौँ, तर त्यसलाई चाहिँ फेरि त्यो चाहिँ प्राकृतिक रूपमा त्यसको चाहिँ रिमेडी अथवा त्यसको चाहिँ क्लिनिङ प्रोसेस त रेन वाटर जेनरली विन्ड चल्ने होइन, पानी पर्ने यो प्रक्रियाबाट जान्छ। त्यो कारणले गर्दा हाम्रो यहाँ पल्युसन क्यारिङ क्यापासिटी यो भोल्युममा जति हामीले चाहिँ छ त्यो थप्दै गएपछि त्यो कन्सन्ट्रेसन बढ्दै जान्छ, हाई पल्युसन हुन्छ। हाम्रो अब ग्राउन्ड वाटर रिचार्जको पनि हामीसँग त्यही के हो, साइन्स त त्यही हो। हामीसँग ग्राउन्ड वाटर हामीले जहाँ एक्सेस पाउँछौँ त्यसको पनि एउटा निश्चित भोल्युम छ। हामीले अनलिमिटेड रिचार्ज गर्न सक्दैनौँ, हामीले लिमिटेड रिचार्ज गर्न सक्छौँ। त्यो कारणले गर्दा हाम्रो कन्जम्सन प्याटर्न, कन्जम्सनको चाहिँ हाम्रो रिक्वायरमेन्ट कति हो होइन, त्यो कुरा हामीलाई थाहा हुनु पर्यो सबैभन्दा महत्त्वपूर्ण कुरा। जस्तै हामी काठमाडौँ भ्यालीमा हाम्रो एक भित्र चाहिँ अन्डरग्राउन्ड वाटर कति चाहिँ हामीले अन्डरग्राउन्ड वाटर चाहिँ हामीले पाउँछौँ भन्ने कुरा फिक्स छ। त्यो हामीले चाहेर बढाउन सक्दैनौँ। त्यो कारणले गर्दा हामीले हरेक वर्ष हाम्रो डिमान्ड बढ्यो र हामीले त्यहाँ चाहिँ प्रेसर पऱ्यो भने हामी त्यस पछाडि हाम्रो वाटर टेबलहरू तल तल जाँदै जान्छ होइन। फेरि रिचार्ज गर्ने मेकानिजमलाई कति चाहिँ इफेक्टिभ बनाउने भन्ने कुराहरू आउँछ। त्यसलाई पनि हामीले जान्नु। त्यही भएर यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो 2-3 वर्षको डेटा भन्दा पनि कम्तीमा 20 वर्षको डेटा त मात्रै हामी इन्टरप्रेट गर्न सक्छौँ। त्यो कारणले हामीलाई एउटा डेटाबेसहरू चाहिँ चाहिन्छ। त्यो डेटाबेस भइसकेपछि तपाईँले चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यो भएर मैले चाहिँ हाम्रो साथीहरूलाई सबैजनालाई यो सेक्टरमा लाग्नु, अहिले भएको स्टडी हाम्रो रिक्वायरमेन्टको बेसमा स्टडी भइरहेछ कि अथवा हामीलाई कसैलाई यसो सामान्य चाहिँ इन्ट्रेस्ट लागेर रिसर्च भइरहेछ कि के हो, यो कुरा हाम्रो स्टडी गर्नुपर्ने चाहिँ निड के हो भन्ने कुरा हामीले चाहिँ पहिला फाइन्डिङ गर्नुपर्छ। हाम्रो प्रायोरिटी हाम्रो चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिला चाहिँ आइडेन्टिफाई गरेर मात्र अगाडि बढ्नु। जे रिसर्च आफूलाई चाहिँ इच्छा लाग्छ त्यो रिसर्च गर्ने प्याटर्न हामीले बन्द गर्नुपर्छ। अथवा मैले त्यो भन्न खोजेको छैन, तर हामीसँग त्यो भनौँ कुन लेभलको चाहिँ कति चाहिँ स्केलमा हामीले चाहिँ काम गर्नुपर्छ त्यतातिर ध्यान दिनु पर्ला। वाटर रिसोर्स म्यानेजमेन्टमा चाहिँ आइसोटोपिक टेक्निक्स अत्यन्तै युजफुल टेक्निक छ यो हाम्रो स्टडीको लागि, हाम्रो यो चाहिँ रियालिटी बुझ्नको लागि। हामीसँग हाम्रा चाहिँ ग्राउन्ड वाटरको रिचार्ज रेन वाटर हार्भेस्टिङमा, सरी हाम्रो रेन वाटरबाट भइरहेको छ, कति भइरहेको छ, हाम्रा चाहिँ अरू चाहिँ सर्फेस वाटरहरूबाट कति भइरहेको छ, यी सबै कुराहरू हाम्रो वाटरको डाइनामिक्सहरू हामीले बुझेनौँ भने हामी के चाहिँ हाम्रो इन्टरभेन्सन हुन पर्ने हो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा इन्टरभेन्सन के गर्ने भन्ने कुरा थाहा पाउनको लागि हामीले अब हाई टेक्नोलोजीका स्टडिजहरू अहिले हामीले सायद यो अलिकति एउटा जुन युनिभर्सिटीसँग र साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटीसँग र कलेजसँग हामीले एउटा केही न केही हामीले कन्टिन्युस यो वाटर रिसोर्स म्यानेजमेन्टको स्टडी गर्नुपर्छ भनेर एउटा सानो एमओयु चाहिँ अगाडि बढाएको छ। त्यसको अब्जेक्टिभ भनेको चाहिँ हाम्रो चाहिँ सहरी क्षेत्रहरू विशेष गरेर जहाँ हामी धेरै जनसङ्ख्याहरू बस्छौँ त्यहाँ चाहिँ हामीले अब कसरी हामीले चाहिँ वाटरको चाहिँ डिमान्डलाई मिट गर्ने, हाम्रो के इन्टरभेन्सन हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले अब अनुसन्धान बिना हामीले भन्न सकिँदैन। अहिले हामीले थुप्रै कुराहरू आयो, कतिपय कुराहरू उहाँहरूले आफ्नो मेहनत गर्नुभयो होला होइन, डेटा कति लिन सक्नेछ त्यो लिनुभयो होला, कति अरू डेटा लिनुभएको छ, त्यतिकै भरमा यसैलाई हामीले चाहिँ रिलायबल मान्न सकिँदैन। किनभने यहाँ मेथोडोलोजी के हो कसो हो होइन धेरै कुराहरू छ। यहाँ चाहिँ हामीलाई यसको जियोलोजीहरू होइन, चाहिँ सोइलका चाहिँ टेक्स्चर्सहरू होइन, मर्फोलोजीहरू सबै कुराहरू हेर्नु पऱ्यो। कहाँ हामीले कसरी काम गर्नुपर्छ, कहाँबाट हामीले रिचार्जहरू गर्न सकिन्छ, यी सबै कुराहरूलाई हामीले चाहिँ हाम्रो मन्त्रालय एज अ फोकस्ड भएर हामीले चाहिँ ड्रिङ्किङ वाटरको लागि चाहिँ केन्द्रित भएर हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसैले अब वाटर क्वालिटीको पनि धेरै कुराहरू आउँछ होइन। अब हामीले अब बेसिकली अब जुन एउटा मास ब्यालेन्स भन्छौँ हामीले वाटरको, हामीलाई चाहिँ के छ भने हामीले अहिले यो चिन्ता गरेको हाम्रो लागि भन्दा पनि हामीले भविष्यको लागि, त्यो भविष्यको लागि चाहिँ हामीले समस्या निम्तन दिन भएन। ठुलो भल्नरेबल हुन्छ। पानी बिना त कुनै पनि कुरा कल्पना पनि हामीले गर्न सक्दैनौँ। पानी त्यस्तो चाहिँ वस्तु रहेको छ। त्यो कारणले गर्दा यता हामीले धेरै अगाडि बढ्नुपर्ने छ। यो व्यवस्थापकीय काममा हाम्रो चाहिँ एकदमै जिरो लेभलमै भन्छु है म। मैले यसो अलिअलि यसो कुरा हामीसँग छ कामहरू भयो होला ठाउँ ठाउँमा, तर त्यो कहाँ के भइरहेछ र त्यो त्यसबाट के चाहिँ हामीले चाहिँ लेसन लर्न गर्छौँ अथवा हामीले फर्दर के गर्नुपर्छ भन्ने तर्फ हामीले व्यापक रूपमा हामीले अब अगाडि बढ्नुपर्छ। मैले हाम्रा सिनियर सचिवहरू, मन्त्रालयका थुप्रै हामी साथीहरू छौँ, हाम्रा चाहिँ प्रदेश सरकार अन्तर्गत, स्थानीय सरकार अन्तर्गतका सरकार निकायहरू, दातृ निकायहरू हामी सबैजना छौँ। हामीले आगामी दिनमा common goal, common objective, common डेटामा बसेर काम गर्नुपर्छ। त्यसको लागि एउटा मेकानिजम मन्त्रालयले तयार गर्छ। यहाँले बेस्ट आइडिया चाहिँ निकाल्नु होला।
र कन्टिन्युस हामी एकाडेमिक्ससँग मिलेर अगाडि बढ्यो भने यो ठुलो टास्क हामी इजिली ह्यान्डल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। म एउटा कुरामा के चाहिँ विश्वास छ भने क्लाइमेट चेन्ज हाम्रो समस्या होइन, नेपालको क्लाइमेट चेन्जको चिन्ता गर्नु पर्दैन। हामीले चिन्ता गर्ने भनेको हाम्रो व्यवस्थापनको चिन्ता गर्ने। त्यो क्लाइमेट चेन्ज भनेको त्यो एक किसिमको इकोनोमिक गेम हो सर, यहाँ सबैले बुझ्नुहुन्छ होइन, यो प्रष्टै छ। यसको अल्टिमेट गोल भनेको इन्भाइरोमेन्टको पर्सपेक्टिभबाट इकोनोमिक गेम चलिरहेको छ। हामी जस्तो कन्ट्रीलाई त्यहाँ कन्सर्न गर्नु पर्दैन। म चाहिँ अप्ठ्यारो मान्दैन यो भन्नलाई। हामीलाई चाहिने भनेको एकदमै लो कस्टको चाहिँ व्यवस्थापकीय काम चाहिएको छ। हामीलाई इन्भाइरोमेन्टको नाउँमा हामीले धेरै कस्ट हामीले इन्भेस्ट गर्न पर्दैन। हामीले त्यतातिर चाहिँ हामी केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने मैले सुझाव राख्छु। र आफ्ना आफ्नो चाहिँ विषयवस्तुमा केही न केही हाम्रा अनुभवहरू छ, हाम्रा ज्ञानहरू छन्। यो विषयलाई हामीले केही न केही हामी आफूले पनि अरूलाई केही कुराहरू दिन सक्छौँ र अरूबाट पनि हामीले केही कुरा चाहिँ आजको यो छलफलबाट लिन सक्छौँ भन्ने मैले विश्वास गरेको छु। यहाँ विशेष गरेर केही कुराहरू हाइलाइट गर्नुभएको छ, जस्तै संस्थाका समन्वयमा चाहिँ अब अघि थुप्रै प्रेजेन्टेसन रिकमेन्डेसन प्रस्तुत भएको छ। रिकमेन्डेसन ठुलो कुरै होइन, पोलिसी ठुलो कुरै होइन, हामीसँग चाहेको एक्सन हामीलाई सबभन्दा ठुलो कुरा छ। पोलिसीमा चाहिँ जति पनि कुरा लेखिन्छ एक्सन भएन भने त्यसले केही पनि नतिजा दिँदैन। हामीसँग भएको कुरा त्यही नै हो, पोलिसीमा लेखेको कुनै अर्थ छैन। अब हामीलाई चाहेको काम, हामीलाई चाहिँ हाम्रो आवश्यकता कति चाहिँ हामीले चाहिँ पुरा गर्न सक्छौँ, हाम्रो चाहिँ गतिविधि कहाँ केन्द्रित हुन सक्छ भन्ने कुराहरू महत्त्वपूर्ण छ। सबैलाई हामी यो विषयमा हामी जानकार नै छौँ। हामीलाई चाहिँ डेटा बेस्ड हाम्रो चाहिँ प्लानिङहरू गर्नुपर्ने, हाम्रा क्यापासिटी डेभलपमेन्ट गर्ने कुराहरू छ होइन, सस्टेनेबल चाहिँ डेभलपमेन्टको कुराहरू होइन, सस्टेनेबल युजका कुराहरू होलान्, अब एक्सचेन्ज अफ इन्फर्मेसनहरू, क्यापासिटी डेभलपमेन्टको कुराहरू छन्। अहिले ग्लोबली हामीसँग एकदमै इजी छ। कुनै पनि हाम्रो चाहिँ अन्य कन्ट्रिजहरूसँग हामीले इजिली चाहिँ नेटवर्किङ गर्न सक्ने, उनीहरूबाट चाहिँ क्यापासिटी डेभलपमेन्ट गर्ने, एक्सचेन्ज गर्न सक्ने कुराहरू, हाई टेक्नोलोजी युज गर्न सक्ने कुराहरू सजिलो छ। केही पनि त्यस्तो चाहिँ गाह्रो छैन। त्यो भएर म यतातर्फ चाहिँ यो हाम्रो चाहिँ will power चाहिँ चाहिन्छ। किन चाहिन्छ त भन्दाखेरिमा यो हामीले फिलिङ गर्न पऱ्यो कि यो समस्या के हो भन्ने कुरा चाहिँ हामीले आगामी 10 वर्षमा के सम्भावना छ, आगामी चाहिँ 20 वर्षमा कस्तो किसिमको जोखिम छ भन्ने कुराहरूलाई हामीले केन्द्रित गर्नु पऱ्यो। तैपनि हामीले अघिल्लो वर्ष जति बेला चाहिँ तराईमा अलिक चाहिँ विशेष सिराहातिरै होला होइन, बढी स्कार्सिटी भयो, पानीको एकदमै समस्या भयो, त्यसपछि व्यापक रूपमा चाहिँ सरकारले त्यसलाई यसो केही गर्न खोजे जस्तो भयो। तर त्यति बेला इमिडिएट केही पनि हुँदैन। यसको व्यवस्थापनमा इम्प्याक्ट गराउनको लागि लङ जर्नी चाहिन्छ। हामीले कहाँ आजको भोलि चाहिँ यसलाई चाहिँ समस्या समाधान गर्न सकिन्छ। हामीले गरेको इन्टरभेन्सनको रिजल्ट आउन 5 वर्ष कुर्नुपर्छ। त्यसको चाहिँ हामीले हाम्रो चाहिँ केही चाहिँ पोजिटिभ चाहिँ फिडब्याकहरू आउन अर्को 10 वर्ष लाग्न सक्छ। त्यो कारणले गर्दा हामीले चाहिँ इमिडिएट चाहिँ समस्यालाई समाधान गर्ने यो साइन्सै होइन। यो चाहिँ व्यापक रूपमा हामीले अहिलेदेखि नै अनुसन्धानको कार्यक्रम अगाडि बढाउँछौँ। डेटाबेस भएर हामीले इन्फर्मेसनहरू गर्नुपर्छ। यसमा हामीलाई हाम्रा चाहिँ साझेदार, विकास साझेदार लगायत हाम्रा सम्पूर्ण विभिन्न विषयका संस्थाहरूको हामीले कसरी अलायन्स गर्ने र उहाँहरूलाई कसरी एउटै चाहिँ अब्जेक्टिभमा जोड्ने भन्ने काम मन्त्रालयले गर्नुपर्छ। त्यतातर्फ हामी केन्द्रित हौँ। हामी चाहिँ एउटा चाहिँ कार्य सम्पादन भन्दा पनि रिजल्ट बेस्ड भएर अगाडि बढ्नेतर्फ हामी केन्द्रित हुनुपर्छ। र म यो आजको यस एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। विगतमा यस्ता गतिविधिहरू के कति हुन्थे हुँदैन थिए मलाई त्यति जानकारी छैन। यसमा मन्त्रालयले यहाँहरू सबैलाई साथ दिने काम चाहिँ हामी गर्छौँ। तर यति मात्रै भन्छौँ कि यो यसबाट हुन्छ के र आउँछ के भन्ने कुरामा चाहिँ हामी अलिक विश्वस्त भएर विश्वास दिलाउने गरेर अगाडि बढ्नुपर्छ। म पुनः यस कार्यक्रममा सहयोग पुर्याउनु हुने हाम्रा चाहिँ अनुसन्धानकर्ताहरू, यसमा विभिन्न पक्षबाट आफ्नो भूमिका निर्वाह गर्नुहुने हाम्रा विकास साझेदारहरू होइन, गैर सरकारी संस्थाहरू, हाम्रा चाहिँ स्थानीय सरकारका प्रतिनिधिहरू, प्रदेशका साथीहरू र सङ्घीय कर्मचारी साथीहरू सबैलाई म पुनः एकचोटि हार्दिक धन्यवाद दिन्छु।